सरकारले भाषा परीक्षा पास गरी रोजगारीका लागि दक्षिण कोरिया जान रोस्टरमा रहेकाहरूको म्याद थप्न कूटनीतिक पहल गर्ने निर्णय गरेको छ। रोस्टरमा रहेका झण्डै 12,000 नेपाली श्रमिकको अवसर गुम्ने खतरा बढेपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोस्टरको म्याद थप्न कोरिया सरकारसँग कूटनीतिक पहल गर्ने निर्णय गरेको हो। मन्त्रालयका अनुसार सन् 2024मा कृषि, पानीजहाज र कोरियाबाट फर्केर पुनः छानिएका सीबीटी गरी झण्डै 12,000 श्रमिकको रोस्टर म्याद फेब्रुअरी अन्त्यसम्म सकिँदैछ। नेपाल कोरिया श्रम सम्झौता अनुसार भाषा परीक्षा, सिप परीक्षण र मेडिकलमा उत्तीर्ण भएकाहरूलाई 2 वर्षका लागि रोस्टरमा राख्ने व्यवस्था रहेको छ। यस्तै सरकारले रोस्टरमा रहेका व्यक्तिको विवरण रोजगारदाता समक्ष पठाउने प्रक्रियामा पारदर्शिता र निष्पक्षता कायम गर्न पीताम्बर घिमिरेको संयोजकतामा छानबिन समिति गठन गरेको छ। कोरियाले सन् 2026का लागि नेपालसहित विभिन्न देशबाट झण्डै 80,000 विदेशी श्रमिक लैजाने योजना बनाएको छ। यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा 38.463 प्रतिशतले कम हो।